वा, यहाँ चाहिँ मौरी पाल्नु भएको रहेछ, चार घाट रहेछ मौरी। यता पनि रहेछ मौरी त। ए, म त कता हराएँ सोचेको नि, उता किनारातिर पो हेर्दै हेर्दै हिँडेको। कोला, ओहो, कोला त खानुपर्छ। यहाँ दाइहरू चाहिँ यहाँदेखि माछा मार्दै आउनुहुन्छ अरे जालमा होइन। हामी चाहिँ माथि जाने, अगाडि गएर चाहिँ माथि खाना बनाउँदै गर्ने। जाउँ। टन्नै केरा खाइयो यार, स्वादिलो केरा। ओहो।
फेरि खाइन्छ।
यो त ल। पहिला केटाकेटीमा चाहिँ यसरी ग्याटिस बोकिन्थ्यो क्या, अनि सिकार खेल्न गइन्थ्यो। आज फेरि धेरै समयपछि घाँटीमा ग्याटिस गुलेली भिडिएको छ, किनभने यहाँ अब हातमा चाहिँ यो जुत्ता बोक्नुपर्छ नि त, अनि त्यही भएर चाहिँ मैले गुलेलीलाई चाहिँ घाँटीमा राखेँ। फेरि गीत आउनु पर्यो अझै, फेरि गीत गाउनु।
हजुर, के गाउनु हौ, मलाई थकाइ लागिसक्यो। खलमा बग्यो खल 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 खल, तिम्रो त्यो मायाले के गर्यो गर्यो,
वाउ,
मन भयो चञ्चल। हिँड्नु कि सास फेर्नु हो?
गीत पो गाउनु कि है।
होइन।
यता लेखनाथ दाईको चाहिँ कुन गीत अरे? सारा र पानी घट्टामा म त प्यारा फर्कन्छु फर्कन्न। वाह, ओहो, यता पनि गाउँ रहेछ नि त।
पुरै गाउँ छ नि।
ए, पुरा केरा चाहिँ कति धेरै। हेलो, ओ माथि पुगिसक्नु भएको रहेछ नि।
यही हो क्या नुन लिन गएको घरमा है।
ए, केरा चाहिँ लास्टै मिठो रहेछ कि त, दह्रो खाइयो अघि एक घारी पाकिरहेको रहेछ।
के गर्यो गर्यो,
यता हाम्रो दुईजना चाहिँ अघि अघि आउनु भएको थियो, अघि आइसक्नु भएको रहेछ।
मन भयो चञ्चल।
बल्ल भेट भयो है हाम्रो।
हाम्रो पैसा अलिकति अगाडि जाउँ। फर्किने अलिअलि यो भयो कतिजना फर्किन्छ। दाउरा सौरा भेला पारौँ त। अस्तिको ढुङ्गा कहाँ गयो? छ होला नि।
अस्ति यहीँ पोल्नु भएको रहेछ।
त्यही ढुङ्गा हो कि के हो साँच्ची के? त्यही हो, त्यही हो।
केरा चाहिँ दामी क्या, लास्टै मिठो पनि, एकदम स्वादिलो यो पहाडको केरा।
मेरो
मेरो चाहिँ केरा फेभरेट हो नि त। अनि त्यहाँ तल दिदीकोमा चाहिँ एक गाडी पाकिरहेको छ, मजाले खाइयो केरा आज।
पहिला मासु पोलौँ दुई चारवटा, अनि खाम, बनलाई चढाम, अनि खाम, अनि चामल सामल भिजाम, भात बसाली राखौँ, मासु नि पोल्ने, भात नि पाक्ने होइन। छिटो मिठो। अहिले कति बज्यो? 12:30। 2 बजे हिँडिहाल्नुपर्छ है, फेरि हामीलाई रात फेरि हुँदैन। ल, म एउटा गीत गाउँछु होइन।
ल।
नाच्नुपर्छ है।
गाउनु गाउनु गाउनु।
अझैसम्म छ त।
ल जाओस् न गीत एउटा।
मेरोमा नै भिडियो गर्नु है त्यसले।
ए वाट्सएप मैले हालिदिउँ, वाट्सएपबाट हालिदिउँ।
ए मेसेन्जर।
त्यही ढुङ्गा।
पहिला दाउरा साउरा उ गरौँ होइन।
त्यो मासु चाहिँ मोलौँ न पोल्ने जति।
ल। यहाँ चाहिँ आमा,
ल छिटो मिलो, आगो पहिला तताम न त्यो ढुङ्गा।
एकछिन एउटा गीत सुनौँ न।
लाइटर हो त्यो झोलामा पनि छ, रामदाईको झोलामा है निकाल्दै।
ल गीत सुन्नु।
गीत सुनौँ एउटा।
होइन, म यो ढुङ्गामा बसेर के होइन, म यस्तो उस्तो होइन, मिलन लामाले गीत
अझै गिटार हुनु पर्थ्यो होइन?
गिटारको एउटा नै तार छ।
ल।
मेरो डाको पनि छ।
ल।
म यो ढुङ्गामा बसेर है।
ल, तपाईँ यसरी ठाडोबाट। ल, हाम्रो दाइले चाहिँ गीत गाउन लाग्नु भएको छ है। अनि उता अमन दाजु चाहिँ एकछिन पौडी खेल्नु हुने अरे। ऊ ल ल ल, त्यो ठिक रहेछ।
यो ढुङ्गामा म त
ए हे हे हे, ल ल ल, एकदम पहाडमा आएर पनि धेरै माथि पहाड चढिसक्यौँ अहिले।
लक्ष्मीको है, कहाँबाट चढ्नु?
यहाँदेखि म एकछिन चढेँ त। र एकदम नजिकदेखि खिच्नु पर्यो होइन, नत्र खोलाको आवाजले सुनिँदैन क्या।
ल
बस्नुहुन्छ कि उभिएरै?
बसेर के
ल ल ल ल,
छेको छेको देउराली डाँडा खुसी र फुइरोले मनैमा बसेर आहै जिस्काउनु पर्दैन, चिसो र चिसो गला नै भिजाउने, हो हो गला नै भिजाउने। ल
ओके, क्या दामी है आवाज त तपाईँको। ल, हाम्रो दाइले गीत गाइसक्नु भएको छ एकदम मिठो आवाजमा। यता त हेर्नु। हेलो, के छ? ल, म पनि आएँ अब। ल, ए हाम्रो चाहिँ फाइनल गन्तव्य चाहिँ यहीँसम्मको हो। हेलो, एकदम राम्रो गाउनु हुँदो रहेछ उहाँले। अहिले स्विमिङ गर्दै हुनुहुन्छ। उहाँको हामीले गीत पनि सुन्यौँ। हाम्रो फाइनल गन्तव्य यहीँसम्म हो। अनि अहिले हाम्रो चाहिँ यहाँ खाना बनाउने अनि सेकुवा पोल्ने काम भइरहेको छ। अनि हाम्रो दुईजना दाइ हुनुहुन्छ, सुबिन दाइ र हाम्रो राम दाइ चाहिँ, उहाँहरू चाहिँ यो खोलामा चाहिँ जाल हान्दै माछा मार्दै आउँदै हुनुहुन्थ्यो। सायद एकछिनपछि आइपुग्नुहुन्छ होला। ओके, एकदम हामी चाहिँ पहाडको फेदीदेखि पनि धेरै माथि यो खोलाको किनारै किनार हुँदै आयौँ। एकदम मजा भइरहेछ, रमाइलो भइरहेको छ। ओ माथि प्लेन हेर्न सक्नुहुन्छ तपाईँहरूले, माथि प्लेन उडिरहेको छ। हेर्नुहोस् है त, मैले जुम गरिदिएँ, सेतै देखिरहेछ प्लेन है। संयोग नै भनौँ न होइन, यो मैले भिडियो बनाइरहेको बेला चाहिँ ठ्याक्कै प्लेन पनि आइपुग्नु पर्ने। उहाँ लेखनाथ दाइले चाहिँ दाउरा निकाल्दै हुनुहुन्छ अहिले। एकदम धेरै दाउरा लिएर आउँदै हुनुहुँदो रहेछ। आम्मा।
अहिले चाहिँ म यस्तो सुनसान ठाउँमा आएको छु होइन, मान्छेहरू कोही पनि छैनन्, म एक्लै छु। यो ठाउँमा चाहिँ म आइसकेको छु। यो कुन ठाउँ हो भन्ने मलाई ठ्याक्कै थाहा छैन, तर पनि म यो केरा बगानमा चाहिँ छु। यो हाम्रो मोरङ जिल्लाको केराबारी गाउँपालिका भित्र नै पर्छ यो एरिया चाहिँ। अनि ठ्याक्कै हामी चाहिँ मोरङ बेलबारीदेखि हामी यहाँ माथि पहाडको फेदमा चाहिँ आज घुम्न आएको थियौँ। अनि अहिले म चाहिँ यहाँ माथि, दाइहरू चाहिँ अलिक तल हुनुहुन्छ होइन खोलाको किनारमा, म चाहिँ यहाँ चरा खेद्दै आएको होइन, चरा मार्नलाई चाहिँ आएको क्या खासमा चाहिँ, तर मार्ने त होइन, जस्ट यसो खेदाउनलाई मात्रै आएको है। म एक्लै आएको छु यहाँ। केराहरू चाहिँ पुरा छिपेर है, पुरा केरा बगानै रहेछ यतातिर चाहिँ, नामै केराबारी हो क्या। एकदम मिठो रहेछ यहाँको केरा। फेरि यहाँ माथि एउटा गोठ जस्तो देखिरहेछ, सायद मान्छे बसोबास गर्छ कि गर्दैन। यहाँ तल चाहिँ धान खेती पनि रहेछ। कत्रो ठुलो आँपको बोट रहेछ। र यो माथितिर चाहिँ गाउँ होला सायद, तर घर छैन। नामै केराबारी होइन, पुरा केरै केरा रहेछ यतातिर चाहिँ। यहाँ घरमा कोही हुनुहुन्छ कि हुनुहुन्न? मौरी पनि पालेको रहेछ, एकदम लोकल मौरी। कोही पनि हुनुहुन्न क्या? वाउ, पिँडालु दामी। सब केरै केरा छ हेर्नुहोस्, नामै केराबारी है। ल तल रहेछ हाम्रो दाइहरू चाहिँ। हेलो हेलो, यहाँ हुनुहुन्छ होइन, त्यहाँ सेकुवाहरू पोल्दै हुनुहुन्छ, खाना पकाउँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँ अहिले चरा खेदाउन भनेर चाहिँ यहाँ माथि आइपुगेको छु, केराबारी भएको ठाउँमा। यहाँ सानो गोठ देखेँ नि त अघि, अनि यो गोठ देखेर चाहिँ म यहाँ आएको। चराहरू पनि पाइएन, अब फर्किहाल्छु। धान पसाइसकेको रहेछ पुरा, बाटो त्यतै देखिरहेछ, यतैदेखि फर्किन्छु।
हामी त माछा त
माछा दह्रो परेछ,
सुली मात्रै खायो झोल
ओहो
हालिदिइहाल्यो त्यसो भए।
दह्रो परेछ त।
यति पाइन्छ, यति छ
बस्ने भनेको त यहीँ बसेर मरेको।
ल ल ल
मैदान थियो नि।
यार सुबिन र म हिँडेपछि फाप्छ भनेको थाहा छैन तिमीहरूलाई।
उ त्यहाँ छ क्या पानी, यति छ।
माछा पकाउन ए काट काट खान्छ, आन्द्रा काट, आन्द्रा काटिहाल।
ए यो माछा भएको समाउन हौ।
ए गङ्गाटो गङ्गाटो।
पवन, यसलाई त कुसु खाइहाल्नु त्यसो भने
ल ए ए ल
खायो, काँचो पनि खानुपर्छ है।
जाल हाल्नु
पर यहाँ त फेरि भाषा पनि अर्कै बोल्नुपर्छ। बङ्गालीहरू कस्तो बोल्छ,
एउटा खाँदैन।
ल अब सुबिन
चरा मारेन खान्छ।
ऊ माथिसम्म गए परेन मार्न।
तँ दाइलाई त अघि देखेँ नि
र मलाई नपत्याएको होइन।
आफ्नै मान्छे बाटोमा भेट्यो कि गफ गफ भयो नि फेरि फर्काएर
त्यही त गफमा भाइ होइन, भाइ बिचरा घरमाथि कि जाँदै रहेछ बजारतिर, तल पुलको
अघि त को को भनेर हामी बोलाएनौँ।
होइन, पौडी खेल्न गयो सानलाई त
मुखतिर भन्दै।
ल न यो काटिहाल्नु न तल, यो क्यास गरिसक्यो
जो भएकोमा बस्नु
कि यस्तो पो पार्ने त हामीले
निकालिदिने हो त्यो चाहिँ।
द यहाँ छ त।
हिँड्दै पनि साला पर्दो रहेछ, हिँड्दै नि पर्यो के हो?
ए गुसु खाइहाल्नु।
ल ल ल यो निकालिहाल्नु त, ल डल्लै हालिहाल्नु।
ए लु लु
मिठो पकायो, मिठो भात पकायो, एक बार त पाइसक्यो।
पाकिसक्यो आन्द्रा ननिकाले त्यत्तिकै बजायो नि।
कामदेखि केही खाँदैन मान्छे साथी।
आन्द्रा ननिकाल्यो
आन्द्रै ननिकाली खाँदा पनि हुन्छ हौ,
हुन्छ, तितो हुन्छ।
अस्ति त यो थियो नि,
तितो मिठो हुन्छ।
ऊ नम्बर लिइराख्नु।
अब बस न अब।
बसौँ न, खाएर जाउँ,
त्यही त भोक लागेको छ सबलाई है,
भात खाउँ।
यतिकै हाल्नु।
के अब गएर काम गरिदिन होला त।
यतिको हालिदेऊ लु, औषधि पाउँछ।
वा वा, यसलाई के भन्ने? सेकुवा?
यसलाई पोलेको भन्छ।
पोलुवा? ए
यो चलाउ है, डढिसक्यो।
ल
तल होइन, उकालेर राख। डढिसक्छ अहिले।
कान्छा त्यो भिजाइहाल कहाँको
एउटा राम्रो
त्यो मजाले भिजाइहालौँ न, यो सुक्या छ।
लेखनाथ दाई चाहिँ यहाँ माछा धुँदै हुनुहुन्छ होइन। अहिले राम दाई र सुबिन दाईले चाहिँ जाल हानेर चाहिँ मारेर लिएर आउनु भएको छ, अनि अहिले धुँदै हुनुहुन्छ। सबै हिले हो कि के के हो?
यो खोलाको।
ल मलाई ड्रोन उडाउनै आउँदैन हौ, अहिले सिकिसकेको छैन।
ल ल ल ल
ल यसमा छैया लगाइहाल्नुपर्छ।
ल ल ल
ल
माछा पहिला उयो पकाउनु न।
के प्याज त भइसक्यो त।
होइन, लु पराखै हाल्नु कि झोल हालिहाल्ने है? अलिक करैसित बनाउनु हौ।
म बनाउँछु त नि। ए
अनि अब खोइ त्यो त माछा नै पुरी गयो यार, झोल कसरी खाने हौ? ठुलो गरेर ल्याउनु पर्छ यार। दुईजना मात्रै मासुलाई मासु अझै मसिनो बनाउनु नि। अब गएर भात खाएर यतिकै जानु पाउँछ भनेको लागि 2 किलोमिटर हिँड्नुपर्छ हामीले। माथि पुगेर आउनुपर्छ, काम त पुल छ माथि,
हो ल
गहिरो जग्गा छ यतातिर।
ल त्यहाँ पुग्नुपर्छ।
माछा छ नि, किरा जति छ त्यहाँ।
आमा है ल
ल मारौँ मारौँ मारौँ।
स्याउ छैन कान्छ भाइ, स्याउ कहाँ थियो?
ल यता त सबै भिडियो बनाऊ। ए
स्याउ भन्दा पनि त्यो कति आयो होइन त।
2 लाख रुपियाँ
आयो आयो।
उपकार
हाम्रो जाल चाहिँ यहीँ छ। यही जालदेखि चाहिँ अहिले माछा मारेर ल्याइसक्नु भएको छ। अनि कराईमा पनि बसिसकेको छ अहिले।
अब माछा त भएन, माछा सबै भयो। यो एउटा चाहिँ अलिकति पहिला ढुङ्गामा त्यसले नहुँदो रहेछ नि। त्यही त
भित्ता पनि भित्ता भनेको त्यहाँ खोला पनि थियो होइन, कस्तो राम्रो ठाउँ थियो क्या त्यहाँ, ठाउँ थियो नि।
चरा खेद्नु माथिसम्म पुगेँ, भेट्टाइन।
हेलो गाइज, हाम्रो यो अर्ग्यानिक जङ्गल हो, नेपालको सबैभन्दा रमाइलो ठाउँ। आउनुहोस् तपाईँहरू पनि। हाम्रो हेरे हरेक परिकार छ है। कान्छा माछा देखायो, जाल देखायो, माछा मार्ने मान्छे को हो?
देखाए। यता सुबिन दाई हुनुहुन्छ अनि यता राम दाई।
बस
सुँगुर बोक्ने को भन्दा म, माछा बोक्ने म हो।
अब खाने को को?
खाने त सबैजना हो।
हामी खाने सबैजना।
साइला र अहिले सुँगुरको मासु पोल्दैछ। यो चाहिँ मलाई चाहिँ चल्दैन है,
जिन्दगीको यथार्थ भनेको यो
मलाई खसी पनि चल्दैन, सुँगुर पनि चल्दैन, मलाई चाहिँ
कोदोको आएर कोदोको होइन यो
यहाँ छ टमाटर, धनियाँ अनि मसलाहरू। ए मुला चाहिँ खानु पर्यो म। मिठो, एकदम स्वादिलो मुला।
भाइ मिठो पकाउनु है।
1200मा
अस्ट्रेलियन कुकको भिडियो गर है, अस्ट्रेलियन कुकको अस्ट्रेलियाबाट लिएर आएको माछा त कति लाख अरे? माछा कति लाख अरे?
कति अरे?
अब $2000 छ, अब हिसाब गरेर नेपाली
माछा त हिँडो हुँदैन।
हुँदैन, नचलाउने हो नि।
ए ल
पानी हालिहाल्नु न अब। एक
पक्नु न, मसलामा हाल्नुपर्छ नि त।
मसला पानी हालिहाल्ने हो। कहाँ चलाउने बुझिहाल्छ, पानी हाल्नु न।
अनि मसला त्यति हाल्यो त। हो ल ठिक छ त।
मिठो हुन्छ।
है साथीहरू, आज चाहिँ हाम्रो सल्लाह भनौँ न होइन, हामी सबैजनाको चाहिँ यो ठाउँमा आएर चाहिँ यसरी चाहिँ वनभात खानुपर्छ भनेर चाहिँ अस्तिदेखिको सल्लाह। हजुर चेस चेस, हाम्रो सोबिन दाई हुनुहुन्छ।
त्यसरी त मान्छे मार्ने बुद्धि हौ।
कहाँ यो फलफुलले हामी यस्तै खाएर हुर्केको को कति हो त्यो बिहान दाइलाई
मलाई चाहिँ मिसा नमिसाउ है केटा।
तपाईँको
यो सबले खानेले दबाई हो।
तपाईँको यहाँ छ
हो त्यति बरु मलाई सग्लो भयो, सग्लो चाहिन्छ कि म यो कोकटेल चाहिँ
सग्लै राखेको छ।
खोइ बिर्को ल्याउँदा कोकटेल होइन
सालदाईको झोलामा
बिर्कोले
ल। सुबिन्द्र रामदाई किन खोला धाउँछ भन्दा हेऱ्यौ नि कस्तो लाग्यो।
कस्तो ठाउँमा पकाए पकाएन साथीहरूले त्यो यार यो बोकेर लगेर अर्को ठाउँ खानुपर्छ।
अनि भान्जा घरमै छ, खै त्यसको काम अब बन्छ होला हौ बिस्तार दसैँ पछाडि।
यो कान्छा लु सबै पानीमा डुबाइराख्नु त भाइ।
विराटनगर रक्सीको साथ छ, आउँछ त्यही हो।
यिनीहरू स्टिम पनि थियो, कहाँ थियो स्टिम?
आधी आधी बेलामा 1200 कमाउँछ अनि दिउँसो त्यो उतापट्टिको डाँडामा चौतारामा
टिम झोलामै छ।
भाइ खाइदिनु। कान्ता what is this?
हजुर, I don't know. मैले फर्स्ट टाइम देख्दैछु होइन यो स्याउ काटेर चाहिँ अनि के के रक्सीहरू के के अल्कोहल मिसाउनु भएको छ, मैले फर्स्ट टाइम हेरेको यो चाहिँ। ठ्याक्कै घाम आइदियो त हाम्रो यहाँ बस्ने ठाउँमा त। हाम्रो सुबिन दाइले चाहिँ यहीँ पौडी खेल्ने ठाउँ बनाउँदै लाग्नु भएको छ। अनि यता छेउतिर चाहिँ ढुङ्गा थुपारिसक्नु भएको छ, अघिभन्दा यति ठुलो दा भइसकेको छ। यो चाहिँ के पऱ्यो दाजु?
यो हाम्रो दबाई एकान्त अमृत खै औषधि हो, हामीको अमृत हो।
औषधि हो? ए यहाँ छ हाम्रो औषधि चाहिँ। के के छ औषधि? म यस्तो छ औषधि है। अच्छा
अन्त औषधि होइन भइसक्यो दाउरा, अब उ त्यहाँ लागेको छ। माछा पत्केर छौँ न, चाख्नु त माछा होइन, नुन चाहिँ चाख्नु छ, चाल्दा चाख्नु
नुन ठिकै होला त।
चाख्नु चाख्नु त अनि थाहा हुन्छ नि त।
रस मात्रै लिनु नि थाहा भइहाल्छ नि रसमै।
क्या खाने? ओहो ठिक, यसको त ठिकै छ, ठिक छ। ल ठिक छ, खाँदै खान्छ।
आऊ खाऊ पहिला भोक आएन।
ए गङ्गाटाको खुट्टा कसले खाने? छ्यात्तेरिका खाइहाल्नुपर्छ त्यो त।
ए साथीहरूले त यहाँ खत्तम पारिहालेछ।
के
पहिला उता सुरु गरौँ त।
वनमा खानु सबै चिज हुन्छ नि।
साइला
ल ल्याउनु आउने
ओ
यता चाहिँ अहिले औषधि वितरण हुँदैछ।
होस् न,
यहीँ छ मलाई त, यहाँ छ,
ल्याउ न ल्याउ
सिटी लाग्छ नि।
लिनु न तपाईँ।
ल।
औषधि वितरण हुँदैछ यता।
यो मान्छेले रक्सी भनेको लागि
औषधि नै हो।
खान्छ पनि खाने होइन अलि
खानु न, यो चिज राम्रो हो।
ल ल आउनु।
लु
सक्
खै गिलास
म त पोले खान्थेँ नि खानु नभए म
आउनु दाजु।
आउनु आउनु दाइ, आउनु न दाइ,
यस्तो के कति केजी खान्थेँ खान्थेँ नि। त्यो सलाद चाहिँ मलाई यता अलग एक दुई पिस देऊ त।
लानु नि।
सुँगुरको मासु नदौली
उगाइदिउँ न, सुरुमा छोड्छ मलाई।
तर खसी जस्तै उ त हुँदैन।
तपाईँ र म यो वाइन स्प्राइट खाउँ ल। है
वाइन स्प्राइट
ल बसौँ सल्दै। उयो के अरे रेड बुल केही हुँदैन रेड बुलले।
रेड बुल थोरै
भाइ चेस गर्ने बेलामा हान्न है भिडियो।
चेस चेस।
ल
एकछिन एकछिन, कहाँ खाइरहेको?
ए ल
ए एउटै मात्रै उब्रिएको जाठा।
लु चेस।
चेस, लु चेस।
ए किन हामीले यो पुल फुटाएकै छैन।
ए हाम्रो फुटाएकै छैन।
ए
लु साल्दै थाप
ए के हो
भन, एक गिलास भर न।
कुट्टु देऊ न हौ।
त्यो किन उता चाहिँ आधी मात्रै ल।
हात दुखाउँछ अहिले उयो गर्दैन।
यो चाहिँ औषधि हो होइन, औषधि औषधि
औषधि यो पनि औषधि हो। यसलाई उयो भन्दैन, गोर्खा भन्दैन, औषधि हो।
गोर्खा भन्छ औषधि।
फाटिहाल्छ यो पनि खोज्यो भने त
रेडी हो, लु चेस,
हामी त लिम्बूको चाहिँ ज्वाइँ पऱ्यौँ कि, तर काटिहाल्ने हो कि। लु चेस।
ल चेस, ए चेस, ल चेस चेस,
ल ल ल
साइलो यता आउन।
एकछिन यहाँ फोटो खिच्नु खान्छ, भिडियो गर्छ अरे।
भिडियो।
ल ल ल ल तपाईँहरूको चेस गर्नु न।
ल त्यो मासु खाने ठाउँ बस न, यता आउन। ल
छाङ छाङ छुङ छुङ जङ्गली भाषा एकचोटि भन न।
छ्याङ छ्याङ छ्याङ।
छाङ छाङ
यता फेरि पोलुवा सुरु भइसकेको छ होइन। यता अहिले औषधि चाहिँ खाँदैछौँ हामीले, औषधि चाहिँ खानै पर्यो होइन। औषधि खाने कार्यक्रम भइरहेछ यता चाहिँ। तल्लोपट्टि माछाको सुप रेडी भइसकेको छ। खाना यहाँ कुकरमा पनि छ, अनि यहाँ पातले छोपिरहेको पनि छ। अनि अब यो औषधि खाइसकेपछि चाहिँ भात खानुपर्ने।
पाँचजना
भात पकाउँदै गऱ्यो भने माछा पुऱ्याउने यति भयो भने नि माछा घरमा एकजना पुऱ्याउने, अरूले जाल हाने काम।
उहाँ हुनुहुन्छ राम दाई।
अरू जाल हानेको हानेको अनि भात पाकेपछि
एक हप्ता खाएको
एक हप्ता खाएको मैले। धन दाजुभाइले यो भरि मारेको हो नि।
तर पानी एक्लै छ,
उसले यति मात्रै लग्यो, लु भाउजूलाई भने छोडे, दिदी बिमार भएर के को खाएको ए बाउ छोरीको जति।
नुन धेरै हाल्यो कसले हाल्यो?
अब अहिले निको भयो, यस्तो माछा भेट्यो भने त अब।
ए।